यहाँ चिउरा कुट्ने प्रबिधी, परम्परागत चिउरा कुट्ने प्रबिधी यहाँ प्रदर्शन गरिराख्नु भएको छ। पहिला यहाँ यो धान, यहाँ धानलाई भिजाउनु पर्छ म्याम, उसिन्ने।
उसिनेको भिजाएर चिउरा राम्रो हुँदैन, हिलो हुन्छ।
ए यो पहिला धान उसिनेर अनि कति कति बेर उसिन्नुपर्छ यो?
उसिनेर अनि उसिन्नु पर्छ। अब यस्तो चिमटेर बोक्रा आउनेखेरि
ए बोक्रा त्यो चाचिनी भएसम्म चाहिँ उसिन्नु पर्यो।
अनि एक घन्टा पछि पानी उमालेर राख्ने, फेरि पानी भर्ने।
ए हजुर। ए अनि त्यसपछि भुट्ने यसलाई त्यो,
अब बिहान पानी सोर्ने अनि बिहान भुटेर कुट्ने।
हजुर भुट्ने, अनि भुटिसकेपछि अनि ओखलमा हालेर कुट्ने हो। यो चिउरा बनाउने नेपाली प्राचीन परम्परागत प्रबिधी यो प्रदर्शन गरिराख्नु भएको छ। हजुरहरू कहाँबाट, यो कुन संस्था अथवा
टोखा वडा नम्बर 3
हजुरको के संस्था मार्फत हो यो? के संस्था?
नेवारको समूह हो।
नेवारहरूको समूह। विशेष नाम छ
विशेष नाम त अब त्यो नेवा गुठी हो।
नेवा गुठी। ए हो, नेवा गुठीले यहाँ चिउरा कुट्ने प्रविधिहरू हामीलाई देखाइराख्नु भएको छ। कम्तीमा पनि यो परम्परागत पद्धतिलाई उहाँले बचाइराख्नु भएको छ। यद्यपि अहिले अब आधुनिक किसिमको मेलहरू आएको छ, मिसिनहरूबाट कुट्ने, तर त्यो र योमा यसको स्वादै बेग्लै हुन्छ है म्याम।
सादै बेग्लै हो,
यो मिसिनमा कुटेको र यो यसरी कुटेको स्वाद बेग्लै हुन्छ नि।
बेग्लै हुन्छ।
हो, यसको स्वाद नै फरक हुन्छ। धेरै कुराहरू मिसिनमा चिउरा कुट्नु र यसरी परम्परागत प्रविधिबाट चिउरा कुट्नुमा धेरै फरक हुन्छ। यसको स्वाद फरक हुन्छ, एक्सर्साइज हुन्छ। अब अहिलेको अवस्थामा धेरै रोगहरूले मान्छेहरूलाई चाहिँ गाँजिरहेको अवस्थामा एउटा चिउरा कुट्दै गर्दाखेरि एक्सर्साइज पनि हुन्छ है म्याम।
पहिला पहिलाको बाजेहरूले आमाहरूले यही चिउरा मात्रै खाएर बसेको हो, खोकी लाग्दैन।
हो, यो हजुरले त्यो समातोकोलाई के भन्छ, कुट्नेलाई के भन्छ त्यसलाई चाहिँ?
लुसी भन्छ हाम्रो,
लुसी। अनि त्यसलाई ओखल, ओखल
नेवारले उगा भन्छ,
के भन्छ नेवारले?
नेवारले उगा भन्छ, उगा।
उवा, उग हो, नेवारी भाषामा उग भनिन्छ। यसरी उहाँ निफनिराख्नु भएको छ।
ढिकीमा चामल कुट्छ, चिउरा कुट्छ।
यति राम्रो चाहिँ प्रविधि छ। हामीले यसलाई बिर्सिरहेका छौँ, हामीले यसलाई चाहिँ लोप हुने अवस्थामा पुर्याइरहेका छौँ।
कार्यक्रमका क्रममा हामी सेवा विभागका श्रीमान महानिर्देशक डाक्टर उमेश दाहाल सर आउनुभएको छ।
र आजको यो कृषि प्रदर्शनीले एउटा यो चाहिँ यो हाम्रो परम्परागत शैली हो, यो परम्परागत पद्धति हो, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ।
सरलाई मैले ड्यासमा आसन ग्रहण गर्न अनुरोध गर्न चाहेँ। त्यस्तै गरेर कृषि विभागबाट श्रीमान उपमहानिर्देशक भरत कुमार भट्टराई सर आउनुभएको छ। उहाँलाई पनि मैले ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
यसको सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक धेरै यसका महत्त्वहरू छन्।
अब म मन्तव्यका क्रममा जोड्न चाहेँ, राष्ट्रिय विकास कृषि जैवविविधता केन्द्रका प्रमुखको रूपमा पनि विगत लामो समय काम गरेर हाल कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा सहसचिवको रूपमा कार्यरत डाक्टर रामकृष्ण श्रेष्ठ सर हुनुहुन्छ।
यी महत्त्वहरूलाई बचाएर राख्नका लागि पनि यस्ता प्रविधिहरूलाई चाहिँ बेला बेलामा यसरी प्रदर्शन गर्नु जरुरी छ।
उहाँले हाम्रो कृषि मन्त्रालयको समग्र
अब यहाँ मेरो म्याम चिउरा किन्दै हुनुहुन्छ।
दृष्टिकोण, हाम्रो कृषि मन्त्रालयका जैवविविधता सम्बन्धमा के कस्ता कार्यक्रमहरू छन्, नीतिगत प्रयासहरू यो जैवविविधता संरक्षणमा के कस्तो भइरहेका छन्, उपलब्धिहरू र आगामी बाटोलाई समेटेर एउटा छोटो मन्तव्य राखिदिन नम्र हार्दिक अनुरोध गर्दछु।
चिउरा किन्न लाए? चिउरा यो प्रविधि परम्परागत प्रविधिबाट बनाइरहेको चिउरा मेरो चाहिँ जीवनसाथी किन्दै हुनुहुन्छ। कति किन्न लाए? एक माना। अनि यो हामी अहिले चौरमा बसेर खान्छौँ, ऊ त्यहाँ कुर्सीमा बसेर।
हस्, धन्यवाद। मन्त्रालयज्यू। यो चौथो राष्ट्रिय कृषि जैव विविधता दिवस तथा बृहत प्युठानी कृषि मेला 2082 अन्तर्गतको यो मूल समारोह अध्यक्ष एवं कृषि विभागका श्रीमान महानिर्देशकज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यूहरू, सहसचिवज्यूहरू, कृषि सेवा विभागका उपमहानिर्देशकज्यू, महानिर्देशकज्यू लगायत डाँसमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, समयको कारणले मैले सम्बोधनलाई छोटकरीमा भन्न चाहेँ।
म यहाँ देखाइरहेको छु चिउरा कुट्ने प्रविधि यहाँहरूलाई मैले देखाइरहेको छु। तिनजनाले कुटिराख्नु भएको छ।
सामान्यतया यो भाषण भाषण सुन्ने भनेपछि त्यति धेरै अब आजकल त्यति धेरै रुचि छैन, त्यस कारणले यो सम्पूर्ण
म्याम यसलाई चाहिँ के भन्छन् यो यस्तो गर्नेलाई? हजुर, कुस्कटी नेवारी भाषामा
हामी त दाबिलो भन्छ होइन, दाबिलो।
स्टलहरूमा यो अवलोकन गरिराख्नु भएको सबैलाई पनि केही मिनटको लागि चाहिँ हामीलाई सुनिदिनु होला, निम्ति गर्नुपर्छ थोरै समयमा हामी कार्यक्रम सक्नेछौँ, हामीलाई सुनिदिनु होला।
लाउने काठ भन्छौँ क्यारे हामी पनि। लाउने काठ भन्छौँ हामी चाहिँ। अब
यो महत्त्वपूर्ण विषयमा हामी छलफलमा छौँ, त्यो कारणले मैले
यसले चाहिँ तलकोलाई माथि पार्ने हो म्याम यसले।
सर्वप्रथम त यो चौथो राष्ट्रिय कृषि जैविकता दिवस र आजको हाम्रो सांस्कृतिक पर्व माघी पर्वको उपलक्ष्यमा सम्पूर्ण देशवासीलाई यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हो, यो लाउने काठले चाहिँ तलकोलाई माथि पारेर अनि फेरि कुट्दाखेरि सबै कुटिन्छ भन्ने पद्धति हो यो परम्परागत पद्धति। चिउरा बनाएको
आज हामी यो कृषि जैवविविधता दिवस मनाउने सन्दर्भमा छौँ।
यो चिउरा चाहिँ यस्तो हुन्छ।
यसको बारेमा केही कुरा पूर्ववक्ता बाली विकास तथा कृषि विविधता संरक्षण केन्द्रका प्रमुखज्यूले प्रकाश पारिसक्नु भएको छ।
अब यहाँ यो कुटेको चिउरा यस्तो हुन्छ, उहाँहरूले निफन्नुहुन्छ।
अहिले विश्वव्यापी रूपमै पनि हाम्रो कृषि तथा खाद्य प्रणाली चाहिँ ठुलो चुनौतीको बीच पुगिरहेको छ, ठुलो सङ्कटको अनुभव छ।
मैले चिउरा कुट्ने प्रविधि यहाँहरूलाई देखाएँ। यसलाई संरक्षण गर्नु, यसलाई बचाएर राख्नु जरुरी छ।
खास गरी विश्वव्यापी रूपमा अहिले जलवायु परिवर्तन, जैव विविधताको ह्रास र त्यसपछि प्रदूषण, यो तिनवटालाई चाहिँ यो
सांस्कृतिक, धार्मिक, आर्थिक विभिन्न हिसाबले यसको संरक्षण गर्नु जरुरी छ।
तेह्रो वैश्विक विश्वव्यापी सङ्कटको रूपमा लिएको छ।
हस्, धन्यवाद।
त्यसमा 2 नम्बरमा।